जाजरकोटमा खाद्य संस्थानले चामल बिक्री नगर्दा कतिपय गाविसले चामल पाएका छैनन्। ठेकेदारले संस्थानको चामल समयमै ढुवानी नगर्दा दशेरा, सुवानाउली, दह, पजारू, गर्खाकोट, मजकोट लगायतका गाविसमा खाद्य अभाव बढेको हो। गत वर्षको ढुवानी कोटाको चामल चौखा र घाट डिपोबाट पुरै वितरण भए पनि घोगी र दशेरा डिपोमा चामल समयमा ठेकेदारले ढुवानी नगर्दा नायकवाडा र चौखा डिपो अन्तर्गत पर्ने रामीडाँडा, सक्ला, पैंक, रोकाया गाउँ, नायकवाडा, भगवती र रद्दा गाविसमा खाद्य अभाव भएको हो। गाउँका डिपोहरूमा खाद्यान्न ढुवानी र बिक्री वितरणको उचित व्यवस्थापन नगर्दा विकटका स्थानीयले वर्षौंदेखि ढुवानी अनुदानको चामल नियमित पाउन सकेका छैनन्। फौजी किराले चैत वैशाखमा मकै बालीमा क्षति गरेपछि खाद्य अभाव थप बढ्दै जाने देखिएको छ। दुर्गम गाउँमा पुरानो अन्न सकिएको र नयाँ बाली नपाकेकोले भोकमरीको सम्भावना बढेको स्थानीयको गुनासो छ।
राम्रो देखिया छैन। चामल त हामीले नियमित पाइदिएको भए हामीलाई धेरै हुन्थ्यो, त्यति हुँदैन थियो। एक हप्तासम्मको खाद्य डेपोमा चामल पुगिरह्यो, कटिरह्यो, त्यहाँको जनतालाई सहज हुन्थ्यो। अहिले त एकदम जटिल अवस्था छ। किराले गर्दा हाम्रो लागेको बाली फसल पनि ठिक छैन। अब हुने बाली पनि त्यति भएन।
भोकमारी सुरु भइसक्यो।
भोकमारी सुरु छ।
छैन, त्यहाँ भोकमारी भइरहेछ। अहिले पनि एकदमै मारमा परिरहेछन् त्यहाँका जनताहरू। वास्तविक कुरा भन्दाखेरि के छ भन्नुहुन्छ भने चाहिँ अहिले किरो, कालो किरो लागेर मकैको स्थिति भनेको एकदम डामाडोल छ। अहिले यति गाह्रो हम्मे हम्मे भएर टाटी पर्यो, समस्या छ।
गाउँका डिपोमा चामल नहुँदा ग्रामीण क्षेत्रका स्थानीय बजारको महँगो चामल किनेर गुजारा चलाउन बाध्य छन्। त्यसो त खाद्य संस्थानमा चामल नभएको पनि होइन। जाजरकोटको खाद्य संस्थानको खलङ्गा स्थित शाखाको गोदाममा गत वर्षकै 1400 क्विन्टल चामल मौजदात छ। तर संस्थानका गाउँस्थित डिपोका गोदाम रित्तै छन्। संस्थानले 2 महिना यता गाउँस्थित 4 डिपोमा चामल आपूर्ति गर्न सकेको छैन।
जो गत वर्ष थियो यहाँ चामलको बिक्री हुने दर रेट अथवा त्यसमा केही संशोधन भएको, मूल्य अलिकति बढी भएको, बजारको तुलनामा खाद्य संस्थानको मूल्य अलिक बढी भएको कारणले गर्दाखेरि अब जनताहरू त्यति नआउने गुनासो पनि गर्छन् उनीहरूले। र डिपोको हकमा चाहिँ अब कर्मचारी नभएको कारणले यो बर्सातको समयमा ठेक्का पनि सिद्धिसकेको असार मसान्तको समयमा र नयाँ ठेक्का टेन्डर भर्खर खुलेको कारणले गर्दाखेरि अब गाउँतिर अब भ्याकुमको अवस्था देखिएको हुन आउँछ।
दुर्गम गाउँमा मात्र होइन, हिजो आज सदरमुकाममा चामल बिक्री गर्ने नपाएको निमित्त शाखा प्रमुख रामप्रसाद पौडेलले बताए। गोदाममा अरुवा मोटो, अरुवा गोरखनाथ र अरुवा जिरा मसिनो चामल थन्किएको छ। सरकारले संस्थानका डिपोमा कर्मचारी नराख्दा र ढुवानी व्यवसायीले चामल आपूर्ति तथा बिक्री गर्ने प्रक्रियाका कारण डिपोमा जनताले सहज रूपमा चामल पाउन नसकेको स्थानीयको गुनासो छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।